मनोविज्ञान, योग विज्ञान, विकृतिको पर्दाफाश, उपासना, भक्ति र शास्त्र विज्ञानको असीम सागर भक्ति सागर सब्सक्राइब गर्न नभुल्नुहोला।
पितृलोकमा पितृहरूलाई किन खान दिइँदैन, किन उनीहरूमाथि अन्याय गरिन्छ, जसको कारण उनीहरू आफ्नै छोराकोमा खान पिउनको लागि आउनुपर्ने हुन्छ पितृपक्षमा, तिथि श्राद्धमा। यसको रहस्य आज म यहाँहरूलाई बताउन जाँदैछु। किन चाहिँ पितृलोकमा खान दिँदैनन्, के कारणले गर्दाखेरि? खान दिनुपर्ने हो नि, पितृलोक त एकदम व्यवस्थित हो, अर्यमना त्यहाँका व्यवस्थापक हुनुहुन्छ, खान दिनुपर्ने हो नि, एउटा खान पनि नदिने भए अचम्मको कुरो होइन त। जय श्री राधे। आदरणीय श्रद्धालु महानुभाव, यो भिडियोलाई अन्तिम समय हेरिदिनु होला। धेरै समय म लिन चाहन्न, 6-7 मिनटको समय अब यहाँहरूसँग भिक्षा माग्न चाहन्छु। पितृपक्ष समय चलिरहेको छ, किन पितृहरूलाई पितृलोकमा खान दिइँदैन त्यो बारेमा आज बताउन जाँदैछु। र यदि यहाँहरूले यो हाम्रो दिव्य च्यानल ज्ञानै ज्ञानले भरिएको, दिव्य भक्ति नै भक्तिले भरिएको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त सब्सक्राइब गर्नुहोला, साथसाथै यो घन्टी पनि दबाइदिनु होला। अब ढिला नगरिकन आजको प्रसङ्गमै म जान चाहन्छु। आज बडा रोचक प्रसङ्ग म यहाँहरूलाई सुनाउन जाँदैछु, इन्ट्रेस्टिङ लाग्नेछ यहाँहरूलाई। अन्तिमसम्म सुन्नुभयो भने वाह क्या गजबको कुरो यहाँहरूले सुन्न पाउनुहुनेछ। हेर्नुहोस्, ज्ञान गुणका कुरा, दिव्य कुरा जति फैलायो जति बाँड्यो त्यति निखारिँदै जान्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु आजको यो प्रसङ्गलाई ज्यादाभन्दा ज्यादा सेयर पनि गरिदिनु होला यदि यहाँहरूलाई मन परेको खण्डमा। त अब ढिला नगरिकन आजको प्रसङ्गमा जाउँ। किन पितृहरूलाई पितृलोकमा खान दिइँदैन, जसको कारण उनीहरू आफ्नै छोरा नातिकोमा खान भनेर आउनुपर्ने हुन्छ। अब त्योभन्दा अगाडि यो बुझौँ, पितृ को हुन्, कसलाई पितृ भनिन्छ, पितृलोक भन्ने कहाँ छ, अनि को को पितृ बन्छन्। अब यसबारे छोटकरीमा चर्चा गरौँ। यो एकदमै लामो प्रसङ्ग छ शास्त्रमा, तर यसलाई छोटकरीमा बुझाउने कोसिस गर्दछु, साइन्टिफिकली बुझाउने कोसिस गर्दछु है। आजकल मानिसहरू यसमा विश्वास गर्दैनन्, पढे लेखेका डाक्टर इन्जिनियरहरू हुन्छन्, कलिको प्रभाव हुन्छ। अब यो भौतिकवादी शिक्षा भनेको भौतिकवादी शिक्षाले कहिले पनि परमार्थमा ध्यान दिँदैन। यसले भौतिक कुरा, कसरी खाने, कसरी संसारमा कुद्ने, कसरी मैथुन गर्ने, यो कुरामै भौतिकवादी शिक्षा फोकस हुन्छ। त्यही भएर यी अदृश्य कुराहरू, यी कुराहरू, भगवानको भक्ति, पितृ श्राद्ध आदि कुराहरूमा साइन्स यो कुराले वास्ता दिँदैन। तर हामीहरूले हाम्रो धर्मशास्त्र पनि साइन्स हो, विज्ञान हो, तर धर्मशास्त्रबाट हामीहरूले बुझ्नु पर्दछ है। एकजना मेरा मित्र हुनुहुन्थ्यो, उहाँ धेरै पढेको हुनुहुन्थ्यो, उहाँको पिता दिवंगत हुनुभयो, अनि अब उहाँले सम्पूर्ण कर्म गर्नुपर्ने भयो। तर एक दिन उहाँले मलाई आफ्नो मनको कुरो नलुकाइकन भन्नुभयो, यो सब वाहियात हो, काहीँ हामीहरूले यहाँ चढाएको जुन पिण्ड छ त्यो हाम्रो बाउले खान्छन्, खै हामीले खाएको देख्दैनौँ, खै हाम्रो अगाडि आएर कपाकप खाएका छैनन्, ए यो सब यो हिन्दूहरूको काम नभएकाहरूको भनेर चाहिँ उनी फेरि हिन्दू, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि युवा वर्गहरूमा हामीहरूले यो कुरा राम्रोसँग सम्झाउनु पर्छ, उनीहरूलाई बुझाउनु पर्छ, नत्र भनेदेखि यो संस्कार बिस्तारै बिस्तारै लोप हुँदै जान सक्छ र पितृहरूले खान पनि पाउँदैनन्, पिउन पनि पाउँदैनन् र उनीहरूको दुर्गति हुन्छ। त्यस कारणले गर्दाखेरि आजको यो प्रसङ्गमा म सकेसम्म बुझाउने कोसिस गर्दछु, पितृ को हुन्, पितृलोकमा किन खान पाइँदैन, जसको कारण छोराकै घरमा आएर खानुपर्ने हुन्छ, पितृलोक कहाँ छ, को को पितृ बन्छन्। त यो इन्ट्रेस्टिङ प्रसङ्गलाई कसैले पनि नछुटाउनु होला। तब आउनुहोस् प्रसङ्गमा जाउँ। जब कुनै जीवले शरीर छोड्दछ, अर्थात् जब कसैको मृत्यु हुन्छ, तब के हुन्छ? तत्काल यमदूतहरू त्यहाँ आउँदछन्। अब यमदूत भनेको को? यमराजका दूतहरू। यमराजका दूतहरू त्यहाँ आउँदछन्। दूतलाई हामी एजेन्ट पनि भन्दछौँ। जस्तै उदाहरणको लागि जब कोही व्यक्तिले अपराध गर्दछ संसारमा, त्यो अपराध गर्ने व्यक्तिलाई कारागारमा लिएर जानको लागि सरकारका दूतहरू आउँछन्, जसलाई प्रहरीहरू भनिन्छ। किनकि प्रहरी नआइकन त ऊ जाँदैन। अपराधी व्यक्तिको स्वभाव के हुन्छ भन्दाखेरि अपराध गरे पनि आफ्नै घरमा बसिरहँ भन्ने चाहना हुन्छ उसको, तर त्यसरी त हुँदैन। त्यस कारणले गर्दाखेरि यमदूतहरूलाई यमराजले पठाउनुहुन्छ, ल जाऊ फलानु ठाउँबाट यस्तो जीवलाई लिएर आऊ भनेर। त यमदूतहरू आउनुहुन्छ। यमदूत आएर त्यो जीवलाई तत्काल तुरुन्त, जसको मृत्यु भएको छ, जो मरेको छ, उसको आत्मालाई, शरीरलाई होइन, शरीर त त्यहीँ रहन्छ, शरीर त त्यहीँ रहन्छ आफन्तहरूको साथमा, त उसको आत्मा शरीर जुन सूक्ष्म शरीर हुन्छ, त्यो सूक्ष्म शरीरलाई यमदूतहरूले लिएर कहाँ जानुहुन्छ भन्दाखेरि संयमनीपुरी लिएर जानुहुन्छ। संयमनीपुरी भनेको जहाँ मरेका जीवहरूको इन्ट्री गराइन्छ, रजिस्टर गराइन्छ। हो, उसको इन्ट्री गराउनको लागि, रजिस्टर गराउनको लागि तत्काल मर्ने बित्तिकै यमदूतहरूले उसलाई संयमनीपुरी पुर्याउँदछन्। र यति छिटो संयमनीपुरी पुर्याउँदछन् कि तपाईँहरू कल्पना पनि गर्न सक्नुहुन्न। किन भन्दाखेरि त्यो मरेको जुन व्यक्ति हुन्छ उसको यो स्थूल शरीर हुँदैन, यो स्थूल शरीरलाई पो यसो हिँड्नलाई टाइम लाग्छ है। तर अब त्यो त मनको शरीर हुन्छ, मन त एकैछिनमा अमेरिका पुग्छ नि होइन, त एकदमै फास्ट हुन्छ त्यो शरीर। त यमदूतहरूले फास्ट उसलाई संयमनीपुरी पुर्याएर उसको रजिस्टर गराएर, रजिस्टर किन गराउनु पर्छ भन्दाखेरि हो यही जीव हो है, यो मरिसक्यो, अर्थात् मरेको छ कि छैन होइन, कालगतिले मरेको हो कि अकालले मरेको हो कि, अथवा कहिले कहिले के हुन्छ भन्दाखेरि यो विभागमा, मृत्युको विभागमा कोही कोही समय नआइकन पनि मरेका हुन्छन्, त्यहाँ टुटफुट हुन सक्छ कहिले कहिले। यो होइन कि त्यहाँ पनि टुटफुट हुँदैन, जस्तै सरकारी काममा पनि कहिले कहिले केही टुटफुट हुन सक्छ, त्यस्तै त्यहाँ पनि कहिले कहिले टुटफुट हुन सक्छ। र यस्ता धेरै घटनाहरू पनि छन् जहाँ समय नआएका व्यक्तिहरू पनि मरेर चाहिँ यमलोक गएका हुन्छन् र उनीहरूको हिसाब किताब हेरेर, समय हेरेर, समय जाँचेर ए उसको समय भएको छैन उसलाई फर्काइदिए भनिएका यस्ता धेरै घटनाहरू पनि हामीहरूले सुनेका छौँ, होइन? त कहिले कहिले केही गल्ती हुन सक्छ, नभए उसको मर्ने दिन नआइकन ऊ आउनु परेको हो कि भनेर यो सम्पूर्ण कुराको त्यहाँ जाँच गरिन्छ र जाँच गरेर फाइनल गरिन्छ, हो यसको मर्ने दिन आएकै हो र यो मरेकै हो र जीव यही हो भनेर त्यो पुरा फाइनल गरेर त्यहाँ उसको रजिस्टर गरेर इन्ट्री गरेर अब त्यसपछि के हुन्छ भन्दाखेरि उसलाई फेरि फर्काएर त्यही शरीरमा ल्याइन्छ जहाँ उसको मरेको लास हुन्छ। एकदम छिटो हुन्छ यो काम, हामीहरू कल्पना पनि गर्न सक्दैनौँ, किनभने यो अदृश्य जगतमा हुने गर्दछ। हेर्नुहोस् है, हाम्रो आँखाले देख्दैनौँ त यति यति रफ्तारमा यो काम भएको हुन्छ कि त्यो जुन जीव छ, मरेको जीव छ, त्यो मरेको जीवलाई त्यहाँ इन्ट्री गराएर फेरि पुनः त्यही घरमा ल्याइन्छ जहाँ उसको लास हुन्छ। अनि त्यहाँ के हुन्छ भन्दाखेरि त्यो उसको डेड बडीको वरिपरि सबैजना आफन्तहरू रोइ कराई गरेर बसिरहेका हुन्छन्। अनि त्यो जीवलाई यमदूतहरूले त्यो घरमा 12 दिनसम्म राख्छन्। 12 दिनसम्म सम्पूर्ण क्रियाकलाप उसले देख्दछ। 12 दिनसम्म। अब 12 दिनसम्म उसले के के देख्दछ? आफ्नो दाह संस्कार गरेको पनि उसले देख्दछ, आफ्नो टाउको जलिरहेको पनि देख्दछ। अनि त्यो दाह संस्कार क्रियामा चाहिँ सबै आफन्तहरू, छोरा नाति, अनि त्यसै गरी आएर चाहिँ बुहारी अनि पत्नी आदि धुरु धुरु रोएर मेरो बाबा मेरो बाबा भनेको पनि सुन्दछ, अनि मेरो पति मेरो पतिदेव भनेको सुन्दछ। यो सुनेर उसलाई के लाग्छ भन्दाखेरि कस्ता मूर्खहरू, कस्ता मूर्खहरू, म मरेकै छैन, यिनीहरू मऱ्यो भन्छन्, म त जीवित छु। ऊ भन्न खोज्छ रे सबैलाई, अरे म मरेको छैन, म जीवित छु, तिमीहरू किन रोएका छौ, किन मर्यो भनिरहेछौ भनेर भन्न खोज्छ। तर उसले भनेको कसैले पनि सुन्दैन, किन भन्दाखेरि उसको शरीर अदृश्य हुन्छ र अरूहरूले त अदृश्य शरीरलाई देख्न सक्दैन। तर ऊ भन्न चाहन्छ, अरे नरो मोरा हो, नरो हो, तिम्रो रुन आवश्यक छैन भनेर भन्न खोज्छ, तर उसको कसैले पनि सुन्दैन। अब के हुन्छ भन्दाखेरि 12 दिनसम्म ऊ आफ्नो घरमा बस्दछ। हेर्नुहोस्, गीता आदि शास्त्रमा के बताएको छ भन्दाखेरि आत्मा कहिले पनि मर्दैन, शरीर मर्छ, नैनम छिन्दन्ति शास्त्रानि, अर्थात् यो शरीरलाई शास्त्रले काट्न सक्छ, जलाउन सक्छ, आगोले पानीले भिजाउन सक्छ। त्यो आगोले जलाइरहेको शरीर हो, तर आत्मा त कहिले पनि मर्दैन नि। आत्मालाई त आगोले जलाउन सक्दैन, पानीले भिजाउन सक्दैन, शस्त्रले काट्न सक्दैन नि। ओ नहन्य त्यो हन्यमानी शरीरे, शरीर पो मर्छ तर आत्मा त कहिले पनि मर्दैन नि। गीतामा श्रीकृष्णले त्यही भन्नुभयो। त्यसकारण गीताको यो ज्ञान पनि हामीहरू लिन आवश्यक छ है। अब के हुन्छ भन्दाखेरि त्यो प्रेत 12 दिनसम्म त्यही घरमा रहन्छ र 12 दिनसम्म प्रेत कर्म हुन्छ। यहाँलाई पनि अनुभव होला, जब कोही मर्दछन् त 12 दिनसम्मको क्रिया हुन्छ। अब आफ्नो वर्ण र आश्रम अनुसार कति दिन, कसैको 12 दिन, कसैको कति दिन, कसैको कति दिन हुन्छ, त्यो शास्त्रीय नियम पण्डितजीहरूले तपाईँलाई बताउनुहुन्छ। त 12 दिनसम्म त्यो प्रेत त्यही घरमा रहन्छ। अनि 12 दिनसम्मको जुन प्रेत कार्य छ, त्यो प्रेत कर्ममा जुन पिण्डदान हुन्छ, त्यो पिण्डदानद्वारा उसको औँठा जत्रो शरीर बन्दछ। हेर्नुहोस्, उसको लागि औँठा जत्रो शरीर तयार गरिन्छ। त्यो 12 दिनसम्मको पिण्डदान भनेको चाहिँ के हो भन्दाखेरि उसलाई शरीर दिलाउने हो। अब किनकि अहिले त उसको शरीर छैन, केवल उसको मनको शरीर छ। मनको शरीरले त उसले त नरक पनि भोग्न पाएन, स्वर्ग पनि जान पाएन, ऊ त बिचमै अड्क्यो, ऊ त प्रेत भयो। यो भनेको प्रेत अवस्था हो। तर प्रेत अवस्था भनेको त झुन्डिएको अवस्था हो, यता नि छैन उता नि छैन, होइन? त अब यस्तो स्थितिमा राख्नुहुन्न। अब उसलाई शरीर प्रदान गरिन्छ 12 दिनसम्मको जुन चाहिँ पिण्डदानले, र 12 दिनसम्मको जुन गाउँघरतिर हामी भन्छौँ नि ढिकुरो उठाउने भनिन्छ, क्रियापुत्री बस्ने भनिन्छ, हो यो 12 दिनसम्मको क्रिया गरेर उसलाई औँठा जत्रो शरीर प्रदान गरिन्छ र यमदूतहरूले उसको आत्मालाई त्यो औँठा जत्रो शरीरमा प्रवेश गराउँदछन्। अनि त्यो औँठा जत्रो शरीरमा अब ऊ फेरि संयमनी पुरी जान्छ। हेर्नुहोस्, अब यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि त्यो 12 दिनसम्म यमदूतहरू पनि त्यही घरमा बस्छन्। त्यस कारणले गर्दाखेरि जुन पिण्डदान गरिन्छ त्यो यमदूतहरूको लागि पनि दिनुपर्ने हुन्छ। तपाईँहरूलाई थाहा नहोला तर पण्डितजीहरूलाई थाहा हुन्छ, यमदूतहरूलाई पनि खुवाउनु पर्ने हुन्छ कि त्यो यमदूतहरू पनि उसलाई लिन भनेर त्यही घरमा बसिरहेका हुन्छन्। हेर्नुहोस् है, अब त्यो घरमा ऊ कसरी बस्छ भन्दा त्यो घरमा त्यो घरकै सदस्य जसरी बस्दछ। ऊ आफ्नो कोठामा पनि जान्छ, उसलाई त्यो घरमा सबै कुरा उसले देखिरहेको हुन्छ। मानौ कि अहिले हामीहरू आफ्नो पारिवारिक सदस्यहरूसँग कसरी बसिरहेका हुन्छौँ त्यसै गरेर ऊ पनि बस्दछ, होइन? तर अब 12 दिनपछि जब उसको शरीर यो औँठा जत्रो शरीर हुन्छ, त्यो औँठा जत्रो शरीर धारण गरेर अब यमदूतहरूले उसलाई संयमनीपुरीको बाटो लैजान्छन्। अब यो कार्य कसरी हुन्छ भन्दाखेरि जसरी माताको गर्भमा 9 महिनामा भ्रूणको निर्माण हुन्छ त्यसै गरी 12 दिनको जुन काजक्रिया छ, 12 दिनको काजक्रियाद्वारा औँठा जस्तो शरीर बन्दछ। अनि जब 12 दिनपछि ब्राह्मण भोजन गराइन्छ, जुठो शुद्धिकरण गरिन्छ, यमदूतहरूले उसलाई संयमनीपुरी लैजान्छन्। अब घरमा बस्न पाउँदैन। ऊ त्यहाँ रहँदाखेरि आफ्नो शरीरभित्र प्रवेश गर्न चाहन्छ अरे, तर उसलाई यमदूतहरूले यमपासमा बाँधेर राखिरहेका हुन्छन्। ऊ शरीरभित्र पस्न पनि पाउँदैन, किन भन्दा शरीर भएन भनेदेखि उसलाई केही पनि मिल्दैन, भोग प्यास लगाइरहेको हुन्छ। हेर्नुहोस्, त्यो शरीरमा पनि भोग प्यास हुन्छ, सबै कुरा हुन्छ। फरक यति मात्र हो कि हाम्रो जस्तो यो शरीर देख्ने शरीर हुँदैन, त्यति मात्रै हो। हेर्नुहोस् है, पहिला सूक्ष्म शरीरमा थियो भने अब अहिले प्रेत शरीरमा हुन्छ। अनि अब अब फेरि संयमनीपुरी जाँदा भने पहिलाको जस्तो छिटो हुँदैन, किनभने पहिला त अब मनको मात्र शरीर हुन्थ्यो, मन बुद्धि अहङ्कारको, तर अब भनेदेखि शरीर भयो नि त, शरीर भएपछि त अलिकति टाइम लाग्छ। त अब कति दिन लाग्छ रे भन्दा त्यो प्रेतलाई संयमनीपुरी पुग्न 12 दिन लाग्छ। ठ्याक्क मर्ने बित्तिकै तत्काल पुग्यो, तत्काल आइहाल्यो एकै दिनमा। तर अब चाहिँ जब प्रेत शरीर भयो नि, अब उसलाई 12 दिन लाग्छ। अब त्यो 12 दिन भनेको चाहिँ यो पृथ्वीलोकमा एक वर्ष। हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है, म एकदम साइन्टिफिकली बुझाउने कोसिस गर्छु। एक वर्ष साइन्सले पनि एउटा टाइम कर्भ पत्ता लगाएको छ। यसले के भन्छ भन्दाखेरि यो ब्रह्माण्डमा विभिन्न लोकहरूमा समय फरक फरक हुन्छ है। तल तलको ग्रहहरूमा अर्को समय अनि माथि माथिका ग्रह लोकहरूमा अर्को समय हुन्छ है। सबैतिर एउटै समय हुँदैन भनेर वैज्ञानिकहरूले पनि यसलाई पत्ता लगाएका छन्। हेर्नुहोस्, अब यो हाम्रो शास्त्रमा पहिले बताइएको छ। हाम्रो शास्त्रमा के बताइएको छ भन्दाखेरि त्यहाँको एक दिन भनेको यहाँको एक महिना, त्यहाँको 12 दिन भनेको यहाँको एक वर्ष। हेर्नुहोस् है, एक वर्ष बितेको हुन्छ। त्यस कारणले गर्दाखेरि बरखी गर्ने चलन छ। बरखी भनेको के हो भन्दाखेरि एक वर्षसम्म दिवंगतको लागि गरिने जुन क्रिया हुन्छ त्यसलाई बरखी भनिन्छ। एक वर्षसम्म सेतो लगाएर निष्ठामा बस्नुपर्ने, एक वर्षसम्म प्रति महिना मृतकको लागि जलदान गर्नुपर्ने आदि इत्यादि जुन विधान छ त्यो किन भन्दाखेरि संयमनीपुरी नपुगुन्जेलसम्मको लागि उसलाई पानी मिलिरहोस् अथवा उसलाई बाटोमा उसलाई चाहिने कुरा मिलिरहोस् भनेर। हेर्नुहोस् है, विज्ञान छ नि यहाँ त, किनभने उसको लागि पो 12 दिन र हाम्रो लागि त एक वर्ष भयो नि त, होइन? त हामीले एक एक महिनामा जुन जल दिन्छौँ, एक एक महिनामा जे जे दिन्छौँ त्यो उसले प्राप्त गर्दछ। हेर्नुहोस् है, त 12 दिनसम्मको उसको आफ्नो भयो। तर एउटा दुःखको कुरा यहाँलाई सुनाउन चाहन्छु, संयमनीपुरी जाने बाटो पनि बडा दुःखदायी छ, सामान्य बाटो छैन। तातो तातो बलौटे बाटो, उसले वृक्ष काटेको छ, रोपेको छैन जीवनमा भनेदेखि बाटोमा उसलाई छायारी मिल्दैन। 12 सूर्य उदयको गर्मी सहँदै हिँड्नुपर्छ। त्यो बाटो कतै तामाको बाटो, कतै फलामको बाटो हुन्छ। त्यहाँ ऊ नाङ्गो पाउ हिँड्नुपर्छ। यदि उसले ब्राह्मणहरूलाई जुत्ता चप्पल दान गरेको छैन भने खाली खुट्टा हिँड्नुपर्ने हुन्छ, पोल्छ, उसलाई अत्यन्त पीडा हुन्छ। अनि फेरि बाटोमा त्यहाँ बैतरणी नदी पनि आउँदछिन्। बैतरणी नदीको बारेमा त तपाईँहरूले सुन्नुभएको छ। यो सबै त्यो 12 दिनमा हुन्छ, अर्थात् हामीहरूको वर्ष दिनमा र उसको लागि 12 दिनमा, 12 दिनको यात्रा हो उसको, हाम्रो लागि चाहिँ वर्ष दिनको है बरखी। अब त्यो बैतरणी नदी भनेको चाहिँ कस्तो हुन्छ? कसै कसैले बैतरणी नदी इन्डियामा हुन्छ भनेर भन्दछन्। इन्डियामा त्यो बैतरणी नदी अर्कै हो, त्यहाँको बैतरणी नदी अर्कै हो। यसरी बुझ्नु होला, फेरि बैतरणी नदी यही इन्डियामा छ भनेर भन्नु होला, त्यो होइन, होइन? अब के हुन्छ भने त्यो बैतरणी नदी फेरि दिसा पिसाब खकार हड्डी पिप आदिले बनेको हो, अनि त्यहाँ भयानक गोही आदि प्राणीहरू हुन्छन्। अब यदि उसले जीवनमा गाईदान गरेको छैन भनेदेखि, गाईको सेवा गरेको छैन भनेदेखि ऊ आफै त्यहाँ पौडिएर जानुपर्छ। पौडिँदा पनि त्यहाँ उसलाई अनेक किसिमका बाधा व्यवधान दुःखहरू आउनुपर्छ। एक त सिँगान खकार थुक होइन, पिपको नदीमा पौडेर जाँदाखेरि हेर्नुहोस् त कस्तो होला त्यो, हामी यसो कल्पना गरौँ न। अनि गाईदान गरेको व्यक्ति गाईको पुच्छर समातेर त्यहाँ पार हुन पाउँछ भनेर पनि बताइएको छ। हेर्नुहोस् है, त्यस कारणले गर्दा सनातनीहरूले गाईदान गर्ने, गाईको सेवा गर्ने, गाईको पूजा गर्ने गर्नुहुन्छ र यो गर्नुपर्छ है। अब अर्को कठिन यात्रा गरेर 12 दिनमा, हाम्रो एक वर्ष उसको 12 दिनमा त्यो प्रेत संयमनीपुरी पुग्दछ। ल हेर्नुहोस् है, संयमनीपुरी पुग्दछ र त्यहाँ पुगेर अब उसको पाप पुण्यको न्याय निसाफ हुन्छ। अब उसले मनुष्य भएर जन्मिँदा जुन जुन पाप गरेको छ, पुण्य गरेको छ, अब त्यहाँ सबैको हिसाब किताब हुन्छ। चित्रगुप्तले गुप्त रूपमा उसको सबै कुरा रिपोर्ट त्यहाँ लेखेर राख्नुभएको हुन्छ। हामीहरू भन्छौँ हामीले गरेको पाप पुण्य कसैले पनि देखेको छैन भनेर, तर त्यस्तो कहाँ हुन्छ? सिसी क्यामेरा सबैतिर लागेको छ। एउटा डिपार्टमेन्टल स्टोरमा त हामीलाई थाहा नहुने गरी सिसी क्यामेरा राखेको छ। अझ अहिले सरकारले त सबै पोलहरूमा सिसी क्यामेरा राखेको छ। को बदमासले के गरिरहेछ ठ्याक्कै थाहा हुन्छ कुनै कुनै देशहरूमा त। हेर्नुहोस् है, हामीहरूलाई थाहा हुँदैन तर सरकारलाई थाहा हुन्छ भने अब भगवानको सरकार श्रीकृष्णले यमराजजीलाई खटाउनु भएको छ, कति शक्ति कति स्रोत दिएर खटाउनु भएको छ हामीहरूलाई थाहा नै छैन। हामी त्यसको कल्पना पनि गर्न सक्दैनौँ, किनभने एकजना पनि पापी बाँच्न पाउँदैन। भगवानको त्यस्तो व्यवस्था छ। हेर्नु, पुण्यात्मामा पनि अन्याय हुँदैन, पापीहरूलाई पनि छोडिँदैन, यस्तो व्यवस्था। जब सरकारले छोड्दैन, यही संसारमा जसले अपराध गर्दछ सरकारले छोडेन, त्यही किसिमले त्यहाँ न्याय निसाब हुन्छ। अब उसले जीवनभर गरेको जुन पाप कर्मको त्यहाँ पुरा भिडियो देखाइन्छ, पुण्य कर्मको पनि देखाइन्छ। र यदि उसको पापको मात्रा ज्यादा भयो भनेदेखि अब उसलाई त्यही अनुसार हिसाब किताब गरेर अब उसलाई सिधा नरक पठाइन्छ। त्यहाँबाट नरक भोग्नु पर्यो नि त पापको फलस्वरूप। अब यदि उसको पुण्यको मात्रा ज्यादा छ भने के हुन्छ भन्दा पुण्यको मात्रा ज्यादा हुनेलाई त्यहाँबाट सिधै विमानमा चढाएर स्वर्ग पठाइन्छ। हेर्नुहोस् है, पाप हुनेलाई नरकमा पठाइन्छ, पुण्यको मात्रा ज्यादा हुनेलाई स्वर्ग पठाइन्छ। अब पुण्य भनेको के हो? पुण्यमा जस्तै अब कुवा बनाउने, अनि गरिब दुखीहरूको सेवा गर्ने आदि इत्यादि पर्दछ हैन, स्वास्थ्य सेवा दिने हो, यी कार्यहरू पुण्य कर्म पर्दछन्। जसले यो गरेका हुन्छन् उनीहरू त्यसपछि त्यहीँबाट विमानबाट स्वर्ग जान्छन् अथवा आफ्नो लोक, स्वर्ग पनि हुनसक्छ, गन्धर्व लोक, आफ्नो कर्म अनुसारको लोक उनीहरूले प्राप्त गर्दछन्। अब गोलोक वृन्दावन धाम यहाँबाट मिल्दैन है, फेरि गोलोक वृन्दावन जाने हो, गोलोक वृन्दावन त यहीँबाट निश्चित हुन्छ। गोलोक वृन्दावन यो 14 लोक त्रिभुवनमा पर्दैन, त्यो त यो ब्रह्माण्डभन्दा बाहिरको। गोलोक वृन्दावनमा त राधाकृष्णका भक्त शरणागतहरू मात्र जाने हो, जहाँ गएपछि फेरि यहाँ फर्कनु पर्दैन है। अब यहाँ यदि कसैको पाप ज्यादा हुन्छ भने उसलाई नरक, पुण्य ज्यादा हुनेलाई स्वर्ग। तर यदि पाप र पुण्य बराबर छ भनेदेखि अब के गरिन्छ अरे भन्दाखेरि उसलाई मनुष्य शरीरमा जन्माउनु पर्ने हुन्छ। तर अब मनुष्य शरीर तत्काल मिल्दैन, हेर्नुहोस् है, त्यसको लागि वेटिङ लिस्टमा बस्नुपर्छ। जस्तै तपाईँहरू यदि ट्रेनमा यात्रा गरिरहनु भएको छ भने त्यो सिट मिलिरहेको हुँदैन, त्यसको लागि वेटिङ लिस्टमा बस्नुपर्ने हुन्छ। हेर्नुहोस् है, वेटिङ लिस्टमा राखिदिउँ भनेर भन्छ नि, हो त्यो सिट नमिलेको भएर। अब मनुष्य शरीर तत्काल मिल्दैन, अरू शरीर तत्काल, नरक त तत्काल खाली छ नरक त होइन, अनि स्वर्ग पनि तत्काल पाउँछ उसले, तर मनुष्य शरीर तत्काल पाइँदैन। किनकि मनुष्य शरीर पाउनको लागि त उसको कर्म अनुसारको संयोग मिल्नुपर्ने हुन्छ। कसलाई पुत्रका रूपमा प्राप्त गर्ने, कसलाई माताका रूपमा प्राप्त गर्ने, अर्थात् कसलाई मातापिता बनाउने, त्यो सबै कुरा उसको कर्म अनुसारको त्यहाँ हिसाब किताब हुन्छ र त्यो अनुसारको जन्म उसलाई दिलाउनु पर्ने हुन्छ र उसको कर्म अनुसारकै परिवारमा उसलाई जन्माउनु पर्ने हुन्छ। कर्म अनुसारकै साथीभाइ चाहिन्छ, कर्म अनुसारकै उसले ड्युटी पाउँछ, कहाँ जागिर खाने, सरकारी जागिर खाने कि प्राइभेट जागिर खाने, त्यो सबै कर्म अनुसार पहिले निर्धारण हुन्छ। यसको बारेमा पनि हामीहरूले पहिला बताइसकेका छौँ एउटा भिडियोमा, यो हामीले पहिले लेखेर ल्याइसकेका हुन्छौँ होइन, जन्मिँदै लेखेर ल्याइसकेका हुन्छौँ। हामीहरूले कति पैसा कमाउने, कस्तो जागिर खाने, यो सबै कुरा पहिले फिक्स हुन्छ र त्यही अनुसारको जन्म हामीहरूलाई प्राप्त हुन्छ। तर अब यो जन्म तत्काल मिल्दैन हैन, किनभने त्यो अनुसारको संयोग मिलिरहेको हुँदैन। त अब त्यतिन्जेलसम्म के गरिन्छ भन्दाखेरि त्यहाँ एउटा क्याबिन हुन्छ, क्याबिन भन्नाले त्यहाँ एउटा वार्ड हुन्छ, वार्ड, त्यो वार्डमा तिनलाई लगेर राखिन्छ। जो मनुष्य भएर जन्मनु पर्ने हो उनीहरूलाई राखिन्छ, अरूलाई होइन। नरक जाने त नरक गइहाल्यो, स्वर्ग जाने त स्वर्ग गइहाल्यो। अब मनुष्य भएर पृथ्वीमा आउनेलाई त्यहाँ एउटा वार्डमा राखिन्छ, त्यो वार्डलाई भनिन्छ पितृलोक हो, त्यसैलाई पितृलोक भनिन्छ। अब यो पितृलोकको एउटा दुःखद कुरा के हो भन्दाखेरि यो पितृलोकमा खानपिनको व्यवस्था हुँदैन। अब त्यो पनि किन भन्दाखेरि हो त अदालतमा कसैले खानपिनको व्यवस्था त गरिँदैन, आफैले गर्नुपर्ने हुन्छ। हो, संयमनीपुरी भनेको एउटा अदालत हो र पितृलोक भनेको त्यही नजिकै जो अब मनुष्य भएर जन्मिनेवालाहरू छन् तिनलाई राखिने वार्ड हो। हो, त्यो वार्डमा पनि खानपिन हुँदैन। मैले अघि नै भने कि त्यो कर्म भोगाउने ठाउँ होइन। हेर्नुहोस् है, संयमनीपुरी पितृलोक भनेको आफ्नो सुख दुःखको कर्म भोग्ने ठाउँ होइन। कर्म भोग्ने त यो मनुष्यलोक हो र स्वर्गलोक नरकलोक हो हैन, त्यो चाहिँ भोगाउने ठाउँ होइन। त्यही भएर त्यहाँ खान पाइँदैन। हेर्नुहोस् है, त्यहाँ खान पाइँदैन। तर भोक लाग्छ, किन भन्दाखेरि शरीर त छ। अब शरीर भएपछि अब के को शरीर, मनको शरीर त छ नि। अब मनको तृष्णा, मनको प्यास, मनको क्षुधा, खान पाउने, खान पाए हुन्थ्यो, लाउन पाए हुन्थ्यो भन्ने त हुन्छ नि, त्यो त हुन्छ नि। काम क्रोध लोभ मोह सबै हुन्छ। अनि के हुन्छ, भोक लागिरहेको हुन्छ। तर हाम्रो यो शरीरमा भोक लाग्यो भने हामी मर्छौँ खान पाएनौँ भने, तर त्यो शरीरमा भोक लाग्यो भने पीडा मात्र हुन्छ, मर्दैन। फरक यति मात्रै हो, पीडा चाहिँ खुब हुन्छ, भोक प्यास त रहिहाल्छ नि होइन। अब उनीहरूलाई भोक लाग्दाखेरि कसले खुवाउनु पर्छ भन्दा छोरालाई नै खुवाउनु पर्छ, आफ्नै सन्तानले खुवाउनु पर्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि वार्षिक श्राद्ध गर्ने यो व्यवस्था छ होइन। अहिले जुन पितृपक्ष चलिरहेको छ यो बेलामा ती पितृहरूलाई खुवाइन्छ। अब यसको पनि एउटा विधान छ, हेर्नुहोस्। अब किन वर्षको एकचोटि श्राद्ध, कहीँ कहीँ दुईचोटि पनि गरिन्छ। हेर्नुहोस् है, एउटा तिथि श्राद्ध, एउटा यो चाहिँ पितृपक्षको श्राद्ध। किन भन्दाखेरि एउटा लन्च एउटा डिनर दुइटै खुवाउनु पर्ने हुन्छ। जसरी हामीहरू यहाँ लन्च डिनर खान्छौँ नि। अब यहाँ शास्त्रमा के वर्णन गरिएको छ भन्दाखेरि श्राद्ध पनि धेरै किसिमको छ। कुनै काम्य श्राद्ध, कुनै नैमित्तिक श्राद्ध, कोही नित्य श्राद्ध छ होइन। अब यो श्राद्धका प्रकारहरू, श्राद्धका प्रकारहरू छन्, अब हामी त्यतातिर नजाउँ। तर अहिलेको लागि हामीहरू तिथि श्राद्ध र यो जुन वार्षिक श्राद्ध अर्थात् यो जुन पितृपक्षको श्राद्धको चर्चा गरौँ। त यो पितृपक्षमा ती पितृहरूलाई खुवाइन्छ र वर्षको दुईटा श्राद्ध गर्दा वा एउटा श्राद्ध गर्दा एकचोटि खान पाउने भए दिनको, दुईटा श्राद्ध गर्दा दुईचोटि उहाँहरूले पाउने हुनुभयो। हेर्नुहोस् है, यस्तो छ नि त विधान होइन। त्यस कारणले गर्दाखेरि हाम्रो शास्त्रमा के बताएको छ भन्दाखेरि यस्तो झन्झटमा नफस, बार बार पिण्ड खान आइरहनु पर्ने, बार बार संसारमा जन्मिरहनु पर्ने होइन, यो झन्झट हो होइन। सिधै भगवानको धाम जाऊ, राधाकृष्णको धाम जाऊ, त्यहाँ गइसकेपछि फेरि यो संसारमा फर्किनु पर्दैन, पिण्ड खान आइरहनु पर्दैन होइन। अब त्यो पिण्ड खाने पनि कसरी, अब त्यहाँ के के खान्छ, त्यो पिण्डको पनि त्यो स्टार्च अर्थात् त्यसको त्यो चाहिँ हामीले नदेख्ने भाग भनिन्छ स्टार्च। साइन्सले नै प्रुभ गर्न सक्छ यो कुरा यदि परीक्षण गर्ने हो भने। त्यो स्टार्च खान्छन्, त्यो भात खाँदैनन्। हेर्नुहोस्, अब हामीलाई लाग्ला भात खान्छन् भने त्यो होइन, त्यति भए पुग्छ। किन भन्दा सूक्ष्म शरीर, सानो शरीर हुन्छ, त्यो औँठा जत्रो शरीरलाई यत्तिका पाथीका पाथी कहाँ खानुपर्छ त, थोरै भए पनि उनीहरूलाई पुग्छ, धेरै चाहिँदैन है। त्यसको स्टार्च खान्छन्।
त्यसकारणले प्रिय महानुभाव, यो बडा दुःखदायी संसार छ, बडा भयानक संसार छ। हेर्नुहोस् त, घुमफिर, कहिले यहाँ जाऊ कहिले त्यहाँ जाऊ, स्वर्ग ल पितृलोकबाट स्वर्ग गए पनि फेरि संसारमै आउनुपर्छ। संयमीपुरी गएका पितृहरू छन्, उनीहरूले देवत्व प्राप्त अर्थात् देवलोक प्राप्त गर्दछन्, उनीहरूलाई पितृदेव भनिन्छ। हेर्नुहोस् है, पितृदेव भनिन्छ। त यदि यस प्रकार पितृश्राद्ध गरिएन भनेदेखि उनीहरू भोकै रहन्छ, उनीहरूलाई एकदम तडप हुन्छ र उनीहरूले एकदम रिसाएर श्राप दिने गर्दछन्, अहित हुने गर्दछ हाम्रो परिवारको। त्यस कारणले गर्दाखेरि आदरणीय मानव भक्ति गरौँ। यावत क्षीयते कर्म तावत तस्य स्वरूपतः। व्यासजी स्वयं बताउनुहुन्छ, कर्मनाश नभएसम्म संसारबाट मुक्ति मिल्दैन, मुक्ति मिल्दैन। त्यस कारणले गर्दा हामीले कर्मनाश गर्नुपर्छ, पापको पनि नाश गर्नुपर्छ, पुण्यको पनि नाश गर्नुपर्छ, किनभने यो दुवै बन्धनकारी हुन्। हामीहरूले के चाहिँ गर्नुपर्छ? भक्तिमय कर्म गर्नुपर्छ। त्यस कारणले गर्दा बताइएको छ शास्त्रमा, अस्फोट यान्ति पितरः प्रनृत्यन्ति पितामह मत्कुले वैष्णव जात न सन्त रिष्यसि। यहाँ बताइएको छ कि पितृहरू नाच्छन् रे, पितृहरू खुसी हुन्छ रे, यदि पितृहरूको कुलमा वैष्णव अर्थात् राधाकृष्णको भक्त, हरिभक्तको जन्म भयो भने। किन भन्दा पितृहरूलाई लाग्छ अरे अब हाम्रो उद्धार भयो, उद्धार भयो, अब हामी पनि अब धाम जान पाउने भयौँ, अब यो जन्म मृत्युको चक्र पिण्ड खान आइरहनु पर्ने, स्वर्ग नरक धाइरहनु पर्ने, अब यो हाम्रो दुःखदायी स्थिति समाप्त भयो, माताको गर्भबाट जन्मिनु पर्ने, संसार देख्नुपर्ने अब आवश्यक छैन भनेर पितृहरू नाच्नुहुन्छ। त्यस कारणले गर्दा शास्त्रमा के बताइएको छ भन्दा, तावत भ्रमन्ती संसारे पितरः पिण्डस्तत्परः यावत कुले सुत कृष्ण भक्तियुक्त न जायते। तबसम्म पितृहरू संसारमा पिण्ड लिन आइरहनुपर्छ जबसम्म कुलमा कृष्ण भक्त पुत्र जन्मदैन भनेर बताइएको छ। हेर्नुहोस्, त्यही भएर जब वैष्णव बन्छौँ हामी, सबभन्दा पहिला त मेरो कुलमा छोरा वैष्णव बन्ला, भक्त बन्ला नबन्ला त्यो कुर्ने होइन, बन्ला नबन्ला कलिको प्रभाव यस्तो छ, हामी बन्ने। जो व्यक्तिले भगवानको भजन गर्छ, भक्ति गर्छ, पुरा जीवन निष्ठापूर्वक उसले भक्ति गर्दछ, वैष्णव मन्त्र धारण गर्दछ, यथार्थमा ऊ पितृलोक पनि जाँदैन, ऊ नरक पनि जाँदैन, ऊ यो संसारमा जन्मदै जन्मदैन भनेर भनिएको छ। अब ऊ त सिधै धाम जान्छ, जहाँ गएर फेरि पुनर्जन्म हुँदैन। गीतामा यही कुरा कृष्णले बताउनु भयो, जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्ता देहम पुनर्जन्म नैति मामेति सो अर्जुन। जसले मेरो जन्म कर्मको स्वभाव बुझ्दछ, मेरो लीला बुझ्दछ भनेदेखि अब ऊ यो संसारमा फर्कनु पर्दैन, ऊ त मेरो धाम जान्छ, अविनाशी धाम जान्छ, गोलोक वृन्दावन धाम जान्छ, जहाँ सच्चिदानन्द जीवन छ, जहाँ मर्नु पर्दैन, जहाँ पिण्ड खाइरहनु पर्दैन, हैन, जहाँको आनन्दको बारेमा छुट्टै छ के छुट्टै छ, हैन, सच्चिदानन्द धाम जान हामी पाउँदछौँ। त्यस कारणले हाम्रो जीवनको उद्देश्य के हो भन्दाखेरि अब यो संसारमा पिण्ड खान आइरहनु पर्ने, यो झमेलामा पर्ने होइन, हैन, यो त बडा रिस्की लाइफ हो, रिस्की हो, कहिलेसम्म बस्ने। त्यसकारण आदरणीय श्रद्धालु महानुभाव, अरू कसैको मुख नताकौँ, मलाई मेरा छोरा नातिहरूले उद्धार गर्दैलान्। एक त त्यो उद्धार नै होइन, त्यो त संसारमै फेरि घुम्ने क्रम हो, संसारमा घुम्न हुँदैन। शङ्कराचार्यजीले के बताउनु भएको छ? पुनरापि जननम पुनरापि मरणम पुनरापि जननी जठरे शयनम। यो बार बार जन्मने, बार बार मर्ने, बार बार माताको गर्भमा बस्ने यो अत्यन्त भयानक अवस्था हो। यो अवस्थाबाट उद्धार हुनु, आफ्नो उद्धार गर्नु र भगवानको भक्ति नगरेसम्म जीवनमा कसैको उद्धार हुँदैन, कसैको उद्धार छैन। किन भन्दाखेरि किनकि उद्धारकर्ता भनेकै मुकुन्द, मुकुन्द किनभने मुक्ति दिनेवाला। हेर्नुहोस् है, हामीहरूलाई सम्पूर्ण दुःख कष्ट संसार यन्त्रणाबाट जसले उद्धार गर्नुहुन्छ उहाँलाई नै मुकुन्द भनिन्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि मुकुन्दको सेवामा लागौँ, राधा माधवको सेवामा लागौँ, भक्ति गरौँ। यो मानव जीवन भक्ति गर्नलाई, भजन गर्नको लागि दिएको, ताकि हामीले आफ्नो उद्धार आफै गर्न सक्छौँ, आफ्नै भक्तिद्वारा, आफ्नै भजनद्वारा हाम्रो उद्धार हुन्छ। हामी कसैको मुख ताकिरहनु पर्छ, अरूले गर्देला नगर्देला, होइन, अरूले गरेको अरूलाई, हामीले गरेको हामीलाई, होइन। त्यस कारणले गर्दाखेरि भजन गरौँ, भक्ति गरौँ, भगवत शरणागत बनौँ। जीवन भगवत शरणागत हुनको लागि हो। यति गऱ्यो भनेदेखि हाम्रो जीवन धन्य बन्छ। त्यो बाहेक आफ्नो जे जे कर्तव्य छ त्यो कर्तव्य गर्दै रहौँ। जय जय श्री राधे। यहाँहरूको जीवन सफल बनोस्, राधा माधवमा यहाँहरूको नैष्ठिक भक्ति लागोस्। राधे राधे।
जीवनलाई साँच्चै भक्ति सागरमा डुबाउनुहोस् अनि हेर्नुहोस् जीवनमा कति आनन्द हुन्छ। सब्सक्राइब गर्न नभुल्नुहोला हाम्रो यस दिव्य युट्युब च्यानललाई। राधे राधे।